नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। एक प्रदेश एक मेगा प्रोजेक्ट सञ्चालन गर्ने ऊर्जा मन्त्रालयको योजना 10 वर्षभित्रमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने। कृषिलाई राज्यले प्राथमिकतामा राख्न नसक्दा आर्थिक विकास हुन नसकेको कृषि राज्य मन्त्रीको भनाई। कृषि क्षेत्रको विकास र अनुसन्धानमा जोड। निजी कुखुरा फार्मको लापरवाहीका कारण स्याङ्जाको आँधी खोलामा प्रदूषण बढ्यो, माछा लगायतका जलचर प्रभावित। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले बढ्यो, परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी श्वेतपत्र जारी गरेको छ। मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन गरी 3 वर्षभित्र 3,000 मेगावाट, 5 वर्षमा 5,000 र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको हो। एक प्रदेश एक मेगा प्रोजेक्ट कार्यक्रम सञ्चालन गरी हरेक प्रदेशमा कम्तीमा एउटा ठूलो जलविद्युत वा सौर्य आयोजनाको निर्माण सुरु गर्ने सरकारले तयारी गरेको छ।
10 वर्षमा आन्तरिक खपतलाई 10,000 सहित 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, कुनबाट कसरी सम्भव छ, कुन प्रोजेक्टहरू अहिले चलिरहेका छन्, त्यसको हामी अलग्गै अनुसूची राखेका छौँ।
श्वेतपत्रमा 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना 2075-76 भित्र सक्ने लक्ष्य लिइएको छ। यसैगरी सरकारले शिक्षा र स्वास्थ्यका लागि उज्यालो विशेष कार्यक्रम, नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी, हरेक घर ऊर्जा घर घरमा, हरेक घर ऊर्जा घर घरमा विद्युतीय चुलो, हरेक बस्ती ऊर्जा बस्ती जस्ता नारा समेत तय गरेको छ। मन्त्रालयले 2075 सालदेखि 2085 सालसम्मलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गर्दै 125 बुँदे मार्गचित्र सार्वजनिक गरेको हो। कृषिलाई राज्यले प्राथमिकतामा राख्न नसक्दा मुलुकले आर्थिक विकास गर्न नसकेको कृषि राज्यमन्त्री रामकुमारी चौधरीले बताएकी छन्। नेपाल कृषि अनुसन्धान परिषदको 27औं वार्षिकोत्सव कार्यक्रमलाई उद्घाटन गर्दै उनले कृषि क्षेत्रको विकास र अनुसन्धानका लागि अघि बढ्ने मुलुकलाई वास्तविक रूपमा नै कृषि प्रधान देश बनाउनु पर्नेमा जोड दिइन्। उनले कृषिमा विकास गरेमा रोजगारी सिर्जना गर्न सकिने र किसानको जीवनस्तरमा सुधार ल्याउन सकिने बताइन्। उनले कृषिमा पर्याप्त बजेट नभएको भन्दै बजेट वृद्धिका लागि प्रधानमन्त्री र अर्थमन्त्रीसँग छलफल भइरहेको बताइन्।
आधार तयार गर्नको लागि हामीले के के चाहिन्छ? यति थोरै बजेटले हुन्छ त? त हामीले सोचिरहेको थियौँ यतिले हुन्न। हामीले अर्थमन्त्रीसँग, प्रधानमन्त्रीलाई हामीले सबै अवगत गराइसकेका छौँ।
परिषदले हाल स्थानीय बाली तथा पशुपन्छीहरूको संकलन, संरक्षण तथा प्रवर्धनको कार्य गरिरहेको कार्यकारी निर्देशक डाक्टर वैद्यनाथ महतोले जानकारी दिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुक्रबार हुने भ्रमणका अवसरमा जनकपुरमा आन्तरिक तथा बाह्य पर्यटकको चाप बढेको छ। महोत्तरीको बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गमा पछिल्लो समय खोलेका सुविधा सम्पन्न होटलहरूमा समेत पर्यटकहरूको चाप बढेको हो। प्रधानमन्त्री मोदीलाई शुक्रबार जनकपुर उपमहानगरपालिकामा गरिने नागरिक अभिनन्दन कार्यक्रम हेर्न नेपाल र भारतबाट आउने पर्यटकहरूलाई जनकपुरमा बासको अभाव भएपछि उनीहरू बर्दिवासको सुविधा सम्पन्न होटलमा बस्न थालेका हुन्। यसका अलावा जनकपुर घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा बर्दिवास पर्ने गरेको छ। बर्दिवासमा 500 देखि 5000 रुपियाँसम्मको कोठा पाइने भएकाले पनि पर्यटकको आकर्षण बढेको हो। विश्व प्रसिद्ध चिकन रेस्टुरेन्ट केएफसीले चिकन क्रिस्पी विशेष बुधबार अफर ल्याएको छ। यसमा 10 पिस चिकन क्रिस्पी बुधबारको दिन 990 मा उपलब्ध गराउने जनाएको छ। यस अफरसँगै उपभोक्ताहरूसँग अझ नजिकबाट सेवा गर्न सकिने केएफसीले जनाएको छ। केएफसीले नेपालमा 6वटा रेस्टुरेन्ट सञ्चालन गर्दै आएको छ। मंगलबार सुनचाँदीको मूल्य स्थिर रहेको छ।
सोमबार प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार स्थिर रहँदै प्रति तोला 59,000 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि सोमबारको तुलनामा स्थिर रहँदै प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि स्थिर रहँदै प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गर्नुका साथै हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
नागबेली लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2074-75 को तेस्रो त्रैमासमा खुद मुनाफा 34.98%ले घटेर 1 करोड़ 83 लाख रूपैयाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा मुनाफा 2 करोड़ 82 लाख रूपैयाँ कमाएको थियो। 7 करोड़ 66 लाख रूपैयाँ चुक्ता पुँजी भएको नागबेली लघुवित्तले जगेडा कोषमा 6 करोड़ 45 लाख रूपैयाँ राखेको छ। कर्जामा 67 करोड़ 67 लाख रूपैयाँ लगानी गरेको छ। नागबेली लघुवित्तको प्रतिशेर आमदानी 31 रूपैयाँ 99 पैसा, प्रतिशेर नेटवर्थ 158 रूपैयाँ 13 पैसा र तरलता अनुपात 22.45% रहेको छ। नाडेप लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2074-75 को तेस्रो त्रैमासमा खुद मुनाफा 4 करोड़ 46 लाख रूपैयाँ कमाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 33.01%ले घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 6 करोड़ 66 लाख रूपैयाँ मुनाफा कमाएको थियो। 11 करोड़ 20 लाख रूपैयाँ चुक्ता पुँजी भएको नाडेप लघुवित्तले जगेडा कोषमा 15 करोड़ 56 लाख रूपैयाँ राखेको छ। निक्षेपमा 78 करोड़ 35 लाख रूपैयाँ संकलन गरी कर्जामा 2 अर्ब 75 करोड़ 82 लाख रूपैयाँ लगानी गरेको जनाएको छ। नाडेप लघुवित्तको पुँजीकोष अनुपात 9.65%, निष्क्रिय कर्जा 2.2% रहेको छ। सूर्योदय लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2074-75 को तेस्रो त्रैमासमा खुद मुनाफा 1 करोड़ 44 लाख रूपैयाँ कमाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 29.48%ले घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 2 करोड़ 5 लाख रूपैयाँ मुनाफा कमाएको थियो। 4 करोड़ 76 लाख रूपैयाँ चुक्ता पुँजी भएको सूर्योदय लघुवित्तले जगेडा कोषमा 4 करोड़ 78 लाख रूपैयाँ राखेको छ। निक्षेपमा 35 करोड़ 66 लाख रूपैयाँ संकलन गरेको छ भने कर्जामा 78 करोड़ 50 लाख रूपैयाँ लगानी गरेको छ। सूर्योदय लघुवित्तको प्रतिशेर आमदानी 40 रूपैयाँ 55 पैसा, प्रतिशेर नेटवर्थ 200 रूपैयाँ 47 पैसा र तरलता अनुपात 14.8% रहेको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चालू आर्थिक वर्ष 2074-75 को तेस्रो त्रैमासमा खुद मुनाफा 43 करोड़ 57 लाख रूपैयाँ कमाएको छ, जुन गत वर्षको तुलनामा 6.37%ले वृद्धि गरेको हो। गत वर्षको सोही अवधिमा बीमाले नाफा 40 करोड़ 96 लाख रूपैयाँ कमाएको थियो। 3 अर्ब 9 करोड़ 64 लाख रूपैयाँ चुक्ता पुँजी भएको नेपाल लाइफ इन्सुरेन्सले हाल 4 अर्ब 39 करोड़ 69 लाख रूपैयाँ पुर्याएको छ भने जगेडा कोषमा 3 अर्ब 48 करोड़ 2 लाख रूपैयाँ र जीवन बीमा कोषमा 47 अर्ब 68 करोड़ 26 लाख रूपैयाँ राखेको छ। कम्पनीको प्रतिशेर आमदानी 13 रूपैयाँ 21 पैसा र प्रतिशेर नेटवर्थ 186 रूपैयाँ 55 पैसा रहेको छ।
थानकोट नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाबाट प्रभावित स्थानीय बासिन्दाले चन्द्रागिरी नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। आयोजना र प्रभावित स्थानीय बीच भएको 11 बुँदे सम्झौता विपरीत आयोजनाले काम गर्न थालेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्।
यो थानकोट नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाबाट प्रभावित स्थानीयले मुआवजा लगायतका विषयमा असन्तुष्टि जनाउँदै गरेको विरोधको कार्यक्रम हो। स्थानीयवासीले आयोजना पीड़ित संघर्ष समिति बनाएरै चन्द्रागिरी नगरपालिकाको कार्यालयमा तालाबन्दी गरे। आयोजना निर्माणका क्रममा भएका सम्झौता कार्यान्वयन नभएकाले आन्दोलन गर्नु परेको समितिको भनाइ छ।
हरेक कुरामा चाहिँ हामीलाई यसरी नै बाइपास गर्दै लाने र कोठाभित्र बसेर चाहिँ हाम्रो जग्गाको मूल्याङ्कन उहाँहरूले नै सिद्ध्याउनु होला भन्ने कुराले गर्दाखेरि आज हामीले विरोधको कार्यक्रम गरेका हौँ।
पीड़ितहरूले 100% मुआवजा पाउनुपर्ने, भौतिक संरचनाहरूको उचित व्यवस्थापन हुनुपर्ने लगायतका 11 बुँदे मागमा आयोजनाले आलटाल गरेको स्थानीयको आरोप छ।
त्यो लिखित प्रतिबद्धता अनुसार काम नभएको कारणले गर्दाखेरि आजबाट हामीले यो अनिश्चितकालीन तालाबन्दी सुरु गर्यौं।
संघर्ष समितिले आन्दोलन चर्काएपछि नगरपालिकाले बाध्य भएर लिखित सम्झौता गरेपछि दिउँसो 3 बजे ताला खोलेका थिए। तर संघर्ष समितिले फेरि पनि माग पूरा नभए अझै आन्दोलन चर्किने चेतावनी दिएका छन्।
सहमति कार्यान्वयन भएन भने हामीले फेरि पनि यसरी नै तालाबन्दी गर्ने कुरा हामीले गरेका छौँ।
विरोधपछि नगरपालिका र संघर्ष समिति बीच समस्या समाधानका लागि समितिका सदस्यको पनि सहभागिता गरिने भएको छ। पीड़ितको माग कार्यान्वयनका लागि आफू प्रतिबद्ध रहेको नगरपालिकाका प्रमुखको भनाइ छ।
आज उहाँले जुन एउटा विरोध कार्यक्रम गर्नुभएको थियो त्यसलाई सम्बोधन गर्न नगरपालिकाको तर्फबाट एकजना उपसमितिमा प्रतिनिधिको रूपमा राख्ने जुन अवधारणा छ पीडित सङ्घर्ष समितिको, त्यो राख्नको लागि चाहिँ हामीले एउटा आज चाहिँ सहमतिको गरेका छौँ।
सरकारले उपत्यका भित्रिने र बाहिरिने सवारीका कारण भएको जामको समस्यालाई हटाउन सुरुङ मार्गको निर्माणको कार्य थालेको हो। नागढुङ्गाको सिस्ने खोलादेखि बस्नेत छापसम्म 2.5 किलोमिटर सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन समेत सम्पन्न भइसकेको छ।
निजी फार्मको लापरवाहीका कारण स्याङ्जाको आँधी खोलाको सबै जलचर सखाप भएका छन्। खिलुङ कालिका एग्रो फार्मले फोहोर तथा कुखुराको सुली प्रत्यक्ष आँधी खोलामा मिसाउँदा खोलाका जलचर प्रभावित भएका हुन्।
भिरकोट नगरपालिका हेलुमा एग्रो फर्म सञ्चालन गरिएको भए पनि फर्मले गल्याङ नगरपालिकाको तुलसी भन्ज्याङमा फोहोर फाल्ने काम गर्दै आएको छ। जेसीबीको प्रयोग गरेर सुली खोलामा मिसाउँदा आदि खोला जलविद्युत केन्द्रसम्मका सबै जलचर मरेका छन्। सुलीको दुर्गन्ध कम गर्न प्रयोग गरिने विषादीका कारण खोलाका माछा मरेको हुन सक्ने आकलन स्थानीयले गरेका छन्। तर यस विषयमा कुनै अनुसन्धान भने भएको छैन। पुतली बजारको नागडाँडामा करिब 35 करोड़ लगानीमा सुलीको व्यवस्थापन गर्न मलको उद्योग समेत स्थापना भएको छ। सुलीको गन्ध आउने र स्थानीयले विरोध हुने भएकाले मल उद्योग कमै मात्र सञ्चालन हुने गर्छ। आदि खोलाको पानी जिमुवामा सिंचाई हुँदै कालीगण्डकीसम्म पुगेको छ। पानीमा प्रदूषण बढेपछि प्रशासनले माछाको सेवन र पानी सिंचाई गर्न रोक लगाएको छ। तर फोहोर फाल्ने काम रोक्न प्रशासनले कुनै चासो देखाएको छैन।
भनेर 24 घण्टा पछाडि हामीले त्योभन्दा बढी राख्न सक्ने अवस्था त्यो ऐनले दिएको छैन। 24 घण्टा पछाडि उहाँलाई हामीले
यसको असर कालीगण्डकी नदीसम्म पर्ने स्थानीयको भनाइ छ।
सम्बन्धित निकायले चाहिँ एकदम गहिरो चाहिँ अनुसन्धान गरेर उनीहरूलाई चाहिँ त्यो किसिमको व्यवस्थापन गर्न निर्देशन पनि दिनु पर्यो। अनि उनीहरूले पनि आफू पनि सचेत हुनु पर्यो। आफूले मात्रै अब एउटा कमाउने मात्रै ध्यान गरेर भएन नि त।
यो फार्म मुलुककै सबैभन्दा ठूलो अण्डा उत्पादन गर्ने फार्म हो। तर फार्मले उत्पादन क्षेत्र भन्दा 28 किलोमिटर टाढा पर्ने गल्याङ नगरपालिकाको तुलसी भन्ज्याङ स्थित आदि खोलामा सुली फाल्दै आएको छ। फोहोर फालिएको क्षेत्र भन्दा तल कुनै पनि जलचर जीवित छैनन्। आदि खोला जलविद्युत आयोजनाको 1,50,000 माछा खोलामा छाडेको थियो, तर ती सबै माछाहरू मरिसकेका छन्। प्रमुख जिल्ला अधिकारी कोषराज निरौलाले भने यो विषयमा अनुसन्धान भइरहेको जानकारी दिए।
अन्यत्र जान सक्ने अवस्था त पक्कै पनि छैन। त्यो भएर पनि छोडेको। गल्याङ नगरपालिकाले यो फोहोर फालिएको भन्ने जानकारी गराएको छ र हामीले जलचर संरक्षण सम्बन्धी ऐनको प्रावधान बमोजिम कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
निरौलाले प्रहरीले अनुसन्धान गरिरहेकोले प्रतिवेदन आएपछि कारवाही अगाडि बढाइएको बताए। उनले फार्मका कार्यकारी प्रमुख शोभाकान्त ढकाललाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको समेत जानकारी दिए।
2016 सालमै स्थापना भएको मुलुककै पुरानो विमानस्थल राजविराज विमानस्थलमा पहिलो पटक पक्की धावन मार्ग रनवे निर्माण भएको छ। रनवेको अभाव भएपछि 2050 साल यता यो विमानस्थलमा नियमित उडान हुन सकेको थिएन। सप्तरीको विकासको संवाहक मात्रै नभई दशकौंदेखि मुख्य राजनीतिक बहसको विषय बन्ने गरेको राजविराज विमानस्थलमा पक्की रनवे निर्माण भएको छ। पक्की रनवे निर्माण लगायतका प्राविधिक कार्यहरू पूरा भएपछि यहाँका सर्वसाधारण व्यापारी तथा नागरिक समाज उत्साहित भएका छन्। नियमित उडान भएमा सप्तरीको चौतर्फी विकास कार्यलाई सहयोग गर्ने र व्यापारिक गतिविधिलाई समेत सहयोग पुग्ने विश्वास स्थानीयले गरेका छन्। यद्यपि विमानस्थलमा नियमित उडान सञ्चालनका लागि थुप्रै प्राविधिक तयारीहरू पूरा गर्न भने बाँकी नै रहेको छ। निजी विमान सेवा सञ्चालक कम्पनी बुद्ध एयरलाइन्सले वैशाख 20 गते नै परीक्षण उडान गर्ने भनिए पनि अन्तिम समयमा आएर उक्त उडान तत्कालका लागि रद्द गरिएको जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई इन्धन व्यवस्था गर्न आग्रह सहित बुद्धले वैशाख 20 गते नै टेस्टिङ फ्ल्याट अवतरण गर्ने भनी जनाएको थियो। यद्यपि मौसमको गडबडी लगायतका विभिन्न कारणले अहिलेलाई परीक्षण उडान रद्द गरिएको बुद्ध एयरलाइन्सलाई उद्धृत गर्दै राजविराज विमानस्थल प्रशासनले जनाएको छ। सप्तरीवासीको बहुप्रतीक्षित योजनाको रूपमा रहेको यो विमानस्थलमा 1500 मिटर लामो तथा 30 मिटर चौडाई पक्की धावन मार्ग, 60 मिटर चौडाई र 90 मिटर लामो एप्रोन तथा 110 मिटर लामो र 20 मिटर चौडा ट्याक्सीवे निर्माण कार्य सम्पन्न भइसकेको निर्माण कम्पनी रमन कान्छाराम देव एन्ड सायर जेबीले जनाएको छ।
विमानस्थलको काम हामीले लगभग अन्तिम चरणमा छ, यो सकिसकेको छ। हाम्रो अब यो मार्किङको काम, त्यसपछि यहाँ टर्मिनल बिल्डिङ, यो मेन्टेनेन्सको कामहरू भइरहेका छन्।
एक वर्ष अघिदेखि नै राजविराज विमानस्थलको पक्की रनवेको काम थालिएको थियो। 2074 मङ्सिरसम्म काम सम्पन्न गर्ने जनाइए पनि 4 महिना अझै म्याद थप गरिएको छ। सरकारले जग्गा अधिग्रहणका लागि 52 करोड रुपैयाँ छुट्याएको थियो भने विमानस्थलको निर्माणका लागि रमन कान्छाले 30 करोड 30 लाख 74 हजार भन्दा माथिको टेन्डर कबुल गरेको थियो। 2052 सालदेखि नै नियमित उडान बन्द भएको यो विमानस्थलमा पछिल्लो पटक 2067 वैशाखमा तारा एयरको विमान अवतरण भएको थियो। त्यस यता उक्त विमानस्थलमा कुनै पनि उडान भएको छैन। विश्व शेयर बजारमा मिश्रित नतिजाहरू देखिएको छ। एसियाको अधिकांश परिसूचकहरू बढेका छन् भने युरोपमा घटेको छ। अमेरिकामा भने लगानीकर्ताले बजार बढ्ने अपेक्षा गरेका छन्। विश्व शेयर बजारमा मंगलबार एसियाको बजार बढेको छ भने युरोपको बजारमा गिरावट देखिएको छ। अमेरिकाको बजारमा भने सोमबार भएको वृद्धिसँगै लगानीकर्ताले बढ्ने अनुमान गरेका छन्। एसियामा जापान, हङकङ, भारत, चीन लगायतका मुलुकको शेयर बजारमा वृद्धि छ। चीनको संघाई कम्पोजिट इन्डेक्समा 0.79% वृद्धि भएको छ। भारतको मुम्बई सेन्सेक्समा 0.02% र हङकङको ह्याङसेङमा 1.36% वृद्धि भएको छ। जापानको निक्की 225मा 0.18% वृद्धि भएको छ। युरोपमा अधिकांश परिसूचकहरूमा गिरावट आएको छ। इङ्ल्यान्डको FTSE 100मा वृद्धि छ भने जर्मनीको डाक्स, युरोपको युरोनेक्स्ट 100 र फ्रान्सको क्याक 40मा गिरावट देखिएको छ। युरोपमा सूक्ष्म आर्थिक गतिविधिका कारण शेयर बजार प्रभावित भएको बताइएको छ। यता अमेरिकाको बजारमा सोमबार वृद्धि भएको थियो। त्यस यता लगानीकर्ताले बजार अझै बढ्ने अपेक्षा गरेका छन्। अमेरिकाको S&P 500 र डाउ जोन्स इन्डस्ट्रियल एभरेजमा वृद्धि भएको हो। विश्व शेयर बजारमा विभिन्न आर्थिक गतिविधिका कारण प्रभाव पारिरहेको छ। एसिया, युरोप र अमेरिकामा प्रकाशित हुने विभिन्न आर्थिक तथ्याङ्कहरूको प्रभाव पनि शेयर बजार, फरेक्स बजार र कमोडिटिज बजारमा देखिएको छ। विश्वका अधिकांश शेयर बजारमा विश्व राजनीति, आर्थिक, व्यापारिक लगायतका गतिविधिले बजारलाई प्रभावित पारेको हुन्छ। यति बेला अमेरिका तथा युरोपको शेयर बजारलाई विश्व राजनीतिक घटनासँगै सूक्ष्म आर्थिक गतिविधिले समेत प्रभावित पार्दै आएको छ। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बजारमा मार्जिन ट्रेडिङको हल्ला आएपछि लगानीकर्ताले माग बढाउँदा परिसूचक नेप्से सकारात्मक भएको हो। लगानीकर्ताको आकर्षण बैंकिङ र बीमा समूहमा बढी देखिएको छ।
शेयर बजारमा परिसूचक नेप्से 15.65 अंकले बढेको छ। लगानीकर्तालाई शेयर दलाल कार्यालय मार्फत शेयर किन्न कर्जा उपलब्ध गराउने कार्यविधि आउन लागेको हल्लाका कारण शेयर परिसूचकमा वृद्धि देखिएको छ। नेप्से परिसूचक 1361 अंक माथि पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 3 अंकले बढेर 287 अंक माथि बन्द भएको छ। कारोबार रकममा पनि वृद्धि भएको छ र 165 कम्पनीहरूको 50 करोड़ 64 लाख माथिको 14,39,393 किता शेयर खरिद बिक्री भएको छ। कारोबार सुरु भएको केही समय बढेको बजारमा पछि स्थिर भएको थियो, तर अन्तिम समयमा आएर बजारमा वृद्धि भएको छ, जसले लगानीकर्तालाई राहत मिलेको छ। कारोबारमा आएका 9वटा समूह मध्ये 8वटा समूहमा वृद्धि भए पनि नेप्सेमा समेत वृद्धि भएको हो। उत्पादन तथा प्रशोधन समूहमा मात्र सामान्य घटेको छ। लगानीकर्ताको आकर्षण भने बैंकिङ र बीमा समूहमा सबैभन्दा बढी देखिएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको नाफा बढे पनि प्रति शेयर आमदानीमा आएको गिरावटका कारण शेयर बजार प्रभावित भएको थियो। तर मंगलबार बजारमा मार्जिन कारोबारको हल्ला आएपछि अन्तिम समयमा आएर एकाएक वृद्धि भएको छ। यसले लगानीकर्तालाई केही राहत त मिलेको छ, तर बजार कता जान सक्छ स्पष्ट हुन सकेको छैन। कारोबारमा आएका कम्पनीहरू मध्ये सबैभन्दा बढी सिभिल बैंकको 9 करोड़ 31 लाख माथिको शेयर खरिद बिक्री भएको छ। यो बैंकको शेयर मूल्य अन्यको भन्दा निकै सस्तो भएकाले पनि लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। सिन्धु विकास बैंकका लगानीकर्ताले सबैभन्दा बढी 7.35% कमाएका छन् भने नयाँ नेपाल लघुवित्त विकास बैंकका लगानीकर्ताले सबैभन्दा बढी 5.58 अंकले गुमाएका छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि लागेर भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।